अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र आर्थिक विश्लेषण सम्बन्धी ब्युरो BEA का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? चौथो। तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? ललितपुर city FC। सन् 2025मा विश्वकै ठूलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गम स्थलमा आयोजना भएको थियो? गङ्गा, जमुना र सरस्वती। विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 5.8%। नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 कसलाई सम्मान गर्यो? नन्दादेवी कुँवर, घनश्याम पाठक र पूजा महतो। सन् 2025को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? Doctor Riya Bohara. Data centre र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? एनसेल। भारत र पाकिस्तान बीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले गरेको हो? सन् 2025 अप्रिल 23। नै एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? साहित्यकार रामप्रसाद कोइराला। नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 9 गते। राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? मनोज शाही र कविता थापा। सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? अविनाश भट्टराई। नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? अनु सुवेदी। छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास अच्युत फुयाल, गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजु। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवस। शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? भरतपुरका मेयर रेणु दाहाल। पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 10 गते। सन् 2025 अप्रिलमा Asian Forum of Parliaments on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? योगेश गौचन थकाली। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र आर्थिक विश्लेषण सम्बन्धी ब्युरो BEA का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? चौथो। तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? ललितपुर city FC। सन् 2025मा विश्वकै ठूलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गम स्थलमा आयोजना भएको थियो? गङ्गा, जमुना र सरस्वती। विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 5.8%। नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 कसलाई सम्मान गर्यो? नन्दादेवी कुँवर, घनश्याम पाठक र पूजा महतो। सन् 2025को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? Doctor Riya Bohara. Data centre र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? एनसेल। भारत र पाकिस्तान बीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले गरेको हो? सन् 2025 अप्रिल 23। नै एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो?
साहित्यकार रामप्रसाद कोइराला। नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 9 गते। राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? मनोज शाही र कविता थापा। सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? अविनाश भट्टराई। नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? अनु सुवेदी। छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास अच्युत फुयाल, गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजु। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवस। शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? भरतपुरका मेयर रेणु दाहाल। पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 10 गते। सन् 2025 अप्रिलमा Asian Forum of Parliaments on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? योगेश गौचन थकाली। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र आर्थिक विश्लेषण सम्बन्धी ब्युरो BEA का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? चौथो। तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? ललितपुर city FC। सन् 2025मा विश्वकै ठूलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गम स्थलमा आयोजना भएको थियो? गङ्गा, जमुना र सरस्वती। विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 5.8%। नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 कसलाई सम्मान गर्यो? नन्दादेवी कुँवर, घनश्याम पाठक र पूजा महतो। सन् 2025को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? Doctor Riya Bohra. Data centre र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? एनसेल। भारत र पाकिस्तान बीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले गरेको हो? सन् 2025 अप्रिल 23। नै एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? साहित्यकार रामप्रसाद कोइराला। नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 9 गते। राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? मनोज शाही र कविता थापा। सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? अविनाश भट्टराई। नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? अनु सुवेदी। छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास अच्युत फुयाल, गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजु। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवस। शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? भरतपुरका मेयर रेणु दाहाल। पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 10 गते। सन् 2025 अप्रिलमा Asian Forum of Parliaments on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? योगेश गौचन थकाली। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र आर्थिक विश्लेषण सम्बन्धी ब्युरो BEA का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? चौथो। तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? ललितपुर city FC। सन् 2025मा विश्वकै ठूलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गम स्थलमा आयोजना भएको थियो? गङ्गा, जमुना र सरस्वती। विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 5.8%। नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 कसलाई सम्मान गर्यो? नन्दादेवी कुँवर, घनश्याम पाठक र पूजा महतो। सन् 2025को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? Doctor Riya Bohara. Data centre र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? एनसेल। भारत र पाकिस्तान बीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले गरेको हो? सन् 2025 अप्रिल 23। नै एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नै पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? साहित्यकार रामप्रसाद कोइराला। नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 9 गते। राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? मनोज शाही र कविता थापा। सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? अविनाश भट्टराई। नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025को उपाधि जित्ने युवती को हुन्? अनु सुवेदी। छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास अच्युत फुयाल, गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजु। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवस। शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? भरतपुरका मेयर रेणु दाहाल। पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 10 गते। सन् 2025 अप्रिलमा Asian Forum of Parliaments on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? योगेश गौचन थकाली।